नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँमा भएको धरान बजार रेलवे चोकको नजिकै भएको राम्रो जग्गा जुन बिक्रीमा आएको छ, एकदमै सस्तोमा आएको छ। 27 लाखमा घडेरी धरान बजारको नजिकै भएको घडेरी छ। हेर्नुहोस्, यता सर्दु खोलाको पुल छ, पुल कट्नु पर्दैन। रेलवे चोकबाट सर्दु खोलाको पुल नकटिकन ओर्तिरपट्टि यो घरको सिमाना भएको जग्गा छ। तपाईँ चार घरे टोल भनेर पनि आउन सक्नुहुन्छ। धरान बजारबाट रेलवे चोकबाट पश्चिमतर्फ चतरा जाने राजमार्ग आउनुभयो भने ठकुरी पुल कटेपछि सर्दु पुल आउँछ। सर्दु पुल नकटिकन चार घरे टोलबाट दक्षिणतर्फ हाइवेबाट एक किता भित्र भएको जग्गा छ, हाइवेको नजिकै भएको जग्गा छ। एकदमै राम्रो ठाउँमा भएको सस्तो जग्गा आएको छ। हेर्नुहोस्, यो देखेको घरको सिमाना भएको जग्गा चतरा जाने राजमार्ग यो चतरा हुँदै यो काठमाडौँ जाने हाइवे मदन भण्डारी राजमार्गबाट एउटा किता छोडेर नेक्स्ट किता जुन बिक्रीमा आएको छ 27 लाखमा घडेरी धरान बजारको नजिकै रेलवे चोकको नजिकै चार घरे टोलमा भएको घडेरी छ। मदन भण्डारी राजमार्गबाट एक किता भित्र भएको घडेरी राम्रो सस्तो घडेरी खोजिराख्नु भएको छ। धरान बजारको नजिकै धरान रेलवे चोकबाट लगभग 1.5 किलोमिटर डिस्टेन्समा भएको 20 फिटको बाटोमा टच भएको नम्बरी जग्गा छ। हेर्नुहोस्, यो ठुलो घर छ यहाँनिर, यो घरकै सिमानामा भएको जग्गा। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु र डाइरेक्ट तपाईँलाई जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। जग्गा धनीलाई नै भेटेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। धरान रेलवे चोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। तपाईँ पनि घर घडी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको रुखको बोट यहाँ बाटो छ, त्यही बाटोमा टच भएको जग्गा छ। हेर्नुहोस्, अहिले 1,72,000 सब्सक्राइब पुगिसक्यो च्यानलमा। दिनको एउटा घर घडेरी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घडेरी बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोला। भिडियो बनाएको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, यो देखेको जग्गा जुन बिक्रीमा आएको छ मदन भण्डारी राजमार्गबाट दक्षिणतर्फको एउटा घडेरी छोडेर यो नेक्स्ट घडेरी। हेर्नुहोस्, 20 फिटको बाटो छ, पर हाइटेन्सीको लाइन छ, त्यो लाइन उतैबाट गएको छ, यता आउँदैन। हेर्नुहोस्, त्यो हाइटेन्सी लाइन छ, केही सरकार छैन, परै पर्छ हाइटेन्सी लाइन। देख्नुभयो, यता राजमार्ग, यो देखेको राजमार्ग हो, मदन भण्डारी राजमार्ग। यो चतरा हुँदै काठमाडौँ जाने हाइवे हो। हेर्नुहोस्, त्यो बाटोबाट एउटा किता यहाँ अगाडि छोडेर नेक्स्ट किता जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, 20 फिटको बाटो। तपाईँलाई म चारैपट्टिको सिमाना देखाइदिनेछु र स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, यतापट्टिको सिमाना यो मुड्का गाडा छुट्याएको छ। भयो, पश्चिम मोडा भएको घडेरी छ, 20 फिटको बाटो, हाइवेबाट एक किताभित्र। हेर्नुहोस्, त्यो हाइटेन्सी लाइन परै पर्छ, उतैबाट गएको छ। देख्नुभयो, तपाईँले राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। 27 लाखमा यो घडेरी जुन बिक्रीमा आएको छ र त्यसमा पनि अझै मिलाइदिने कुरा छ। तपाईँले दाममा मिलाएर लिन सक्नुहुन्छ। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराउनु होला, नापेर जग्गा छुट्याएर ओडा कार्यालयमा गएर बैना गरेर पास गरेर लिनु होला। हेर्नुहोस्, यो देखेको मुड्का गाडीको यो सिमाना हो, यो सिमाना हो। हेर्नुहोस्, यो पूर्व दक्षिणको सिमाना र यता पूर्व उत्तरको सिमाना चाहिँ त्यो घर देख्नुभयो, त्यो वाल उठाएको त्यो त्यहाँसम्म पुग्छ सिमाना। 35 फिट मुख छ यो जग्गाको। राम्रो साइडमा पार्किङ राखेर पनि घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो चार घरे टोल, घरै घर छ, तपाईँले यहाँ घर बनाएर बस्न सक्नुहुन्छ। धरान बजार तपाईँ 10 देखि 15 मिनट हिँड्दै पुग्न सक्नुहुन्छ। धरान रेलवे चोक घोपा चोक क्याम्प पनि नजिकै पर्छ। हेर्नुहोस्, चतरा राजमार्गको नजिकै भएको धरान बजारको नजिकै सस्तोमा जग्गा खोजिराख्नु भएको छ भने सस्तोमा राम्रो जग्गा आएको छ। हेर्नुहोस्, हाइटमा छ जग्गा, हेर्नुहोस् धेरै हाइट छ जग्गा, देख्नुभयो। तपाईँले आफैले आएर हेर्नु होला, जस्ताको तस्तै देखाइदिएको छु र जग्गा धनीले भने सबै कुराहरू भनिदिइसकेको छु। अब तपाईँलाई म धरान रेलवे चोकदेखि यहाँसम्मको आउने बाटो पनि देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्नु सक्नुहुन्छ, कसैलाई सोधिराख्नु नि पर्दैन। हेर्नुहोस्, देखेको धरान रेलवे चोक हो। नेपालको कुनै पनि ठाउँबाट धरान आएर धरान रेलवे चोक भन्नुभयो भने रेलवे चोकबाट हामी पश्चिमतर्फ जानु, यो चतरा राजमार्ग हो, चतरा जाने हाइवे मदन भण्डारी राजमार्ग। रेलवे चोकबाट पश्चिमतर्फ लगभग 1.5 किलोमिटर आउनु भने चार घरे टोल आउँछ। तपाईँ यहाँबाट अगाडि गएपछि ठकुरी पुल आउँछ, त्यो पुल कटेर आउनुभयो भने सर्दु खोलाको पुल नकटिकन, अगाडिदेखि यो सर्दु खोलाको पुल हो, त्यो पुल नकटिकन यो चार घरे टोलमै भएको जग्गा छ। यो जग्गा धरान 17 चार घरे टोलमा पर्छ। यहाँबाट पुल नकटिकन यो दक्षिणपट्टि गएको बाटो छ, यो बाटो यहाँ एउटा रुख देख्नुहुन्छ, हेर्नुहोस् यो ठुलो घरकै सिमाना भएको जग्गा छ।
कसैलाई सोधिराख्नै पर्दैन, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु, यहाँसम्मको लोकेसन दिएको छु। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। पश्चिम मोडा भएको 20 फिटको बाटो, 35 फिट मुख, 41 फिट लम्बाइ भएको 7.75 धुर जग्गा छ। 3.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ, 27 लाख रुपियाँ पर्छ। त्यसो पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँले आफैले डिल गरेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बयाना गरेर अनि पास गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। Thank you so like गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेसबुक र टिकटक फलो गर्न नभुल्नु होला। Thank you.